गाइस उहाँ पनि मजा आयो, यहाँ पनि अब मजा आउने होला होइन, यस्तो तातो घाममा पुरै मजा आइरहेछ नि दाइ तपाईँलाई एकदम फिल ल। यहाँ बुढा मान्छे चाहिँ लास्टै कमेडी मान्छे रहेछ, अहिले त गाउनु पनि छोड्नुभयो। ब्लग। सो गाइस आज चाहिँ हामी दाइ म आज चाहिँ हामी मकै खन्न गइरहेछौँ सर्ट लगाएर। 12 बजे घाम जस्तो भइरहेछ अहिले नै, अब भरे के हुने हो, 9-10 बजे 7:30 बजे नै यस्तो। अनि हामी चाहिँ यता जङ्गलै जङ्गल गइरहेछौँ, जङ्गल जङ्गल उहाँ पारी रहेछ, अनि घर चाहिँ यता रहेछ, तर जङ्गल बाहिर चाहिँ यता जङ्गलतिर कता हो रहेछ। अनि जाँदैछौँ दाइ म। आज खेतालाले आधी आधी उधी सकिसके जस्तो छ, चट्ट लगाएर। हो गाह्रो छ। केटा भनेको हामी दुईजना मात्रै हो क्या अरे होइन दाइ छ। अनि हामी चाहिँ गइरहेछौँ मस्तसँग। यता चाहिँ गाउँहरू चाहिँ अलिक पातलो पातलो हुँदो रहेछ, एउटाको यता एउटाको उता होइन दाइ। यसो भ्लग हानिदिएको नि दाइ, भरे युट्युबमा जाओस् न। कहाँ जानु भने हामी खन्न? मलाई जिस्काइरहेको छ यार गाइस मान्छेहरूले, तर बालै छैन होइन, आफ्नो काम हो यो पनि। हामीले चाहिँ यता यतै खन्नुपर्ने हो क्या अरे मस्तसँगले। हाम्रो खनाइ चाहिँ यस्तै हो, काट्लाङ कुद्लुङ घातलाङ कुद्लुङ घातलाङ कुद्लुङ। अनि हाम्रो त्यहाँ खेतालाहरूले आधी उधी सकिसकेछ यार, आधी उधी सकिसकेछ यार। तर हावा चाहिँ मस्त आउँछ यहाँ, जति घाम भयो भने उहाँ मुर्कीचीको जस्तो चाहिँ गर्मी चाहिँ हुँदैन यता, जाडो जाडो हुन्छ होइन त। हिजो अस्ति म घर गएको पुरै गर्मी भइदिइरहेको थिएँ, बानी भएछ कि त यता बस्ने अब, त्यही भएर नसक्ने अवस्था। खेताला त टन्नै छ त। आज के हो, आज खसी ढलाइ हुन्छ है क्या हो, यत्रो त हुँदैन त उता खेताला हो। खेताला गाइस, खेताला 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 खेताला। यता पनि हो क्या अरे नि त, यता
त्यो बाटो बिग्रेर
ए छिटै सकिन्छ क्या अरे,
छ नि यहाँ।
गाह्रै गाह्रो होइन। तर यता चाहिँ उयो यस्तो घाँस टन्न पाउँदो रहेछ है खेत छेउछेउ, उयो यो हरियो छ नि यो यस्तो घरहरू थाप्छ नि यसले। उता त थको के अरे थाको त सखा मात्रै पाउँछ दाइ, अरू केही पाउँदैन।
बाउ उता जाने, आमा कता जाने कता जाने,
मस्त कति 15-20 15 10-15 जना होला।
भाइ पनि
अनि हामी चाहिँ आइरहेछौँ। हामीले चाहिँ सकिसक्यौँ यत्रो गरा, उहाँ तलदेखि यति यति एकैछिनमा सक्यो यार महाकुरी। अब चाहिँ हामी अर्को ठाउँमा जानुपर्ने हुन्छ। जस्ट हामी चाहिँ अर्को ठाउँ पनि फेरि सुरु भइसक्यो, हामी चाहिँ अर्को ठाउँ पनि गरेर आइसक्यो सर्ट लगाएर
होइन भरे अहिले लास्टमा चाहिँ उ त्यो ठुलो टाढोमा
हो। ल ल हुन्छ, पर्खिने त्यहाँ पनि गरौँला नि, भरे ड्यापमा हालिदिउँ न होइन युट्युबमा, जेसुकै जाओस्। मेरो नि आङ रहेछ हजुर। सो गाइज उहाँ पनि मजा आयो, यहाँ पनि अब मजा आउने होला होइन, यस्तो तातो घाममा पुरै मजा आइरहेछ नि दाइ तपाईँलाई एकदम फिल ल। मजा आइरहेछ होइन। दाइको फेरि कोदालो चाहिँ बवाल छ। ल ल ल ठुलो ठुलो ठाउँमा बनाउनुपर्छ अब कहाँ हो। सो गाइज हामीले चाहिँ अर्को पनि सकिसक्यौँ। अब यो छ, त्यो खन्दा खन्दा मजा आयो। अब यो खन्दा चाहिँ के हुने हो मस्तसँग। हाम्रो चाहिँ तारी यो खन्नुपर्ने बब्बाल। यता तलतिर पनि छ, यता तलतिर चाहिँ अर्को टोलीले खन्ने हो, हामी यो टोलीले खन्ने हो। तर मस्त घाम चाहिँ बबाल लागिरहेछ होइन एकदमसँग। दाइहरू त कति छिटो आउनु भएको? एकदम मस्त होइन दाइहरू पनि खन्दै हुनुहुन्छ, म पनि खन्नुपर्ने। हाम्रो 5-6 जनाको टोली। घाम चाहिँ बवाल छ होइन, पसिना त्यस्तै हो।
घाम त बबालै छ नि, वैशाखको घाम।
ठिक छ। तर यो चाहिँ कस्तो गोलो गोलो टाइपको रहेछ है यो, अलिक गोलो गोलो टाइप।
घर।
यही भन्नुभएको तपाईँलाई कि टार भनेको
अँ यही टाढो अलि अरू त मसिनो छ।
छिटै सकिने रहेछ। त्यो टोलीले पनि तलतिर खन्दा उता यता खन्दा भ्यूटार चाहिँ नजिकै पर्दछ है यहाँ। त्यहाँ बस्नु त मस्त हुन्छ है माथि, हावा मस्त आउँछ।
आराम छ, हावा चल्छ, राम्रो बेलुका चिल हुन्छ।
त्यहाँ +2 दिनेहरू धेरै हल्ला गर्छ क्यारे। +2 दिने केटाहरू डेली जान्छ क्यारे त्यहाँ हल्ला गरेको।
बेलुका 8 बजे 9 बजीसम्म त्यहीँ भुइँचाउने हुन्छ मन्दिरतिर पुरै।
ए गाइज म चाहिँ खाना खाएर पनि घरबाट आइसकेँ, आउँदैछु। 10, 20, 25 मिनट गयो होला। म चाहिँ खानासाना खाएर एकछिन बसिवरी आएँ। अनि उहाँहरूले चाहिँ यतातिर खाना खानुभयो होला, खाना खानुभएको थियो। उहाँहरूले चाहिँ खन्दै हुँदो रहेछ चुहाटोसँगले, यस्तो टट्टी घाममा होइन, मस्तसँग घाम पनि बबाल लागिरहेछ यहाँ। मैले चाहिँ मेरो लागि पानी ल्याइरहेको छु। अरू काम गरिसक्नु भएछ। म पख्नु न, यो पानी चाहिँ राखौँ न, तपाईँहरू सबलाई देखाइदिइहाल्छु नि। हजुर। है पानी त खानुपर्छ यार। भाले अब झन्डै सक्नु भएछ त तपाईँहरूले धमाधम। यहाँ त मेरो चप्रा यहाँ थियो, उहाँ पुर्याइसक्नु भएछ। यता पनि दाइहरूले सक्नु भएछ है। फाइनली गाइज हाम्रो चाहिँ सकिनु लागेछ। यही हो लास्ट गरा, धमाधम खन्दै हुनुहुन्छ। हामी एकछिन यता विश्राम होइन, लास्टै गर्मी पसिना हुँदैन। बुढा मान्छे चाहिँ लास्टै कमेडी मान्छे रहेछ है। अहिले त गाउनु पनि छोड्नु भयो। धमाधमसँगले खनाइ मचिरहेछ भनौँ न। गाइज हामी चाहिँ सक्यो आजको काम होइन, भात गर्नु लागिसक्यो। बाबा पसिना जस्ट अब चाहिँ म घर जानुपर्ने हुन्छ। घर गएर एकछिन यसो बस्ने अवस्था होइन, जाँडा खाने खाछन्, बस्ने बसेछन् मस्तसँग। म चाहिँ हावा खाँदै बसिरहेको छु। पानी सानी खाएर म चाहिँ निस्किनु पर्ने हुन्छ।